नेपाली टेलरमा तपाईलाई स्वागत छ। आज भन्न गइरहेको घटना हाम्रो दुई सब्स्क्राइबरहरूको हो। ल सुरु गरौँ। पहिलो घटना। नमस्कार साथीहरू, मेरो नाम सन्तोष हो र यो त्यति बेलाको घटना हो जब म पाल्पामा बस्ने गर्थे। त्यहाँ म मेरी हजुरआमा, काका र काकीसँग बस्थे। हजुरआमा भने मलाई बेला बेला डर लाग्दा भूतका कहानीहरू सुनाएर डराउन दिने गर्नुहुन्थ्यो। त्यसैले म जहिले पनि एक्लै हुँदा मलाई निकै डर लाग्थ्यो। यो घटना त्यो दिनको हो जब म एक दिन बजार गर्न भनी तल बजारतिर गएको थिएँ। त्यो दिन म बजार गर्न अलि ढिला साँझ पर्ने बेला गएको थिएँ, किनभने साँझ पख सब्जी सामानहरू निकै सस्तो पाइने गर्थ्यो। बजार पुगेर मैले सबै चाहिने सामानहरू किने। मलाई यस्तो लाग्यो कि मैले छिट्टै सामानहरू किनेर सके भनेर। तर जब म समय हेर्न भनी हातमा लगाएको घडी हेर्न थाले, समय भने साँझको 7 बजेर 30 मिनट भइरहेको थियो। अब भने घर छिटो छिटो जानु पर्यो भन्दै म हस्याङ फस्याङ गर्दै घरतिर फर्कनतर्फ लागे। बाटो उकालो भएका कारण घर ढिलो नै पुगिन्छ होला भनी मलाई लाग्यो। जब म आधा बाटो पुगे, मैले आफ्नो घडीमा समय हेरे। समय भने 8 बजिसकेको थियो। पहाडी ठाउँ भएका कारण रात निकै छिटो भइरहेको थियो भने चिसो पनि त्यस्तै भइरहेको थियो। रात परेका कारण अँध्यारो पनि त्यस्तै डरलाग्दो थियो र चारैतिर सुनसान थियो। एक्लै भएका कारण मलाई डर पनि लागिरहेको थियो। म भने यो आशमा थिएँ कि कोही मानिस बाटोमा भेटिन्छ कि अनि सँगै जाउँला भनी, तर धेरै बेर हिँड्दा पनि मैले कोही मानिस भेटिनँ। अलि डर लागेका कारण मैले आफ्नो खोल्टीबाट चुरोट निकालेर सल्काएर पिउन थाले। चुरोट पिउँदा भने मलाई चिसोबाट आनन्द भएको महसुस भयो, तर डर भने लागिरहेको नै थियो। अनि केही अगाडि पुगेपछि भने मैले केही आवाज सुने। त्यो आवाज छेउछाउको झाडीहरूबाट आइरहेको थियो र त्यो आवाज सुन्दा भने केटीहरूको जस्तो आवाज थियो जो एक अर्कासँग बोलिरहेका थिए। तर तिनीहरू के बोलिरहेका थिए मैले केही बुझ्न सकिनँ। म यो सोच्न बाध्य भएँ कि यति राति यस्तो सुनसान ठाउँमा केटीहरू यहाँ के गर्दै होलिन् भनेर। तर म भने वास्ता नगरी चुरोट पिउँदै अघि बढ्न थाले। जब म अघि बढ्दै थिएँ, मैले फेरि दुई केटीहरू कुरा गरेको आवाज सुने, तर यो पालि भने उनीहरू बोलेको प्रष्टै बुझिरहेको थिएँ। र त्यो आवाज सुनेपछि भने मैले प्रष्टै बुझेँ कि यी केटीहरू किचकिनी हुन् भनेर, किनभने ती केटीहरूले यसलाई मारेर खाऊ भनेर भन्दै थिए। म त त्यो सुनेर एकदम डराएँ। मेरो शरीर नै सिरिङ्ग भएर आयो। म काम्न थालेको थिएँ। मलाई भने माथि दायाँ बायाँ हेर्न आँट नै आएन। म आफ्नो टाउको तल झुकाई घरतर्फ बेसरी दौडन थाले। एउटा चोकमा पुगेपछि भने मैले पछाडि हेर्ने आँट गरेँ, तर जब मैले पछाडि हेरेँ मैले कोही पनि देखिनँ। मलाई भने पक्कै थाहा थियो कि तिनीहरू किचकिनी नै हुन् भनेर। त्यसपछि म सरासर घर पुगेँ अनि सबै कुरा आफ्नी हजुरआमालाई सुनाएँ। अनि हजुरआमाले धन्न तिमीलाई केही नभएको रहेछ भन्दै भगवानलाई प्रार्थना गर्नुभयो। साथीहरू, जब पनि म त्यो किचकिनीहरू बोलेको आवाज सम्झन्छु, मेरो आङ नै सिरिङ्ग भएर आउँछ। दोस्रो घटना। नमस्कार साथीहरू, मेरो नाम विनय हो र आजको घटना रामदीमा छिमेकी अङ्कलको लास दाह संस्कार गर्ने क्रममा भएको घटना र उहाँको घर वरिपरि भएको घटनाबारे हो। ल सुरु गरौँ। छिमेकी अङ्कललाई पहिल्यैबाट नै क्यान्सर रोगले सताएको थियो।
र यो पालि चाहिँ अङ्कललाई बेसरी च्यापेको थियो र भोलिपल्ट बिहान करिब 4 बजेतिर उहाँको यस धरतीमा अन्तिम दिन हुन गयो। त्यसपछि यो खबर गाउँभरि पुग्यो र म त छिमेकी भएका नाताले अघिल्लो दिनबाट नै म छिमेकी अङ्कलको घरमा नै थिएँ। उहाँको मृत्युपछि अब उहाँको शवलाई कति बेला र कहाँ दाह संस्कार गर्ने भनेर कुरा चल्न थाल्यो र छिमेकी अङ्कलका छोराहरू विदेश भएका कारण दाह संस्कार गर्न अलि ढिला हुने कुरा भयो। त्यसैले छोराहरू घर आएपछि मात्र दाह संस्कार गर्ने भनेर घर परिवार सबैमा निर्णय भयो। छोराहरू घर पुग्दा भने दिउँसोको 3 बजिसकेको थियो। छोराहरूका अनुसार छोराहरूलाई अङ्कलले यदि मेरो मृत्यु भयो भने मलाई रामदीमा लगेर दाह संस्कार गर्नु भनेका रहेछन्। त्यसैले यो सुनेपछि भने सबैले त्यतै रामदीमा लैजाने निर्णय गरे। छोराहरू घर पुग्न साथ दाह संस्कारका लागि कामहरू तुरुन्तै सुरु गरियो र घरमा सबै काम प्रक्रिया सकिएपछि हामी छिमेकी अङ्कलको शवलाई लिएर एउटा लामो बसमा रामदीतर्फ लाग्यौँ। मेरो घरबाट चाहिँ म मलामी हिँडेको थिएँ। भनिन्छ नि, हरेकको घरबाट एउटा छोरा मान्छे मलामी जानुपर्छ भनेर। हामी रामदी पुग्दा साँझ परिसकेको थियो। हामी लगभग साँझको 6:30 बजे दाह संस्कार गर्ने स्थानमा पुग्यौँ र दाह संस्कार गर्नका लागि दाउराहरू मिलाउन थाल्यौँ। शव जलाउन लाग्दा भने 7 बजिसकेको थियो। झमक्क साँझ परिसकेको थियो र शव जलिरहेको केही बेरमा काली गण्डकी नदीको पारी किनारबाट जोड जोडले कोही केटा मानिसले बोलाएको जस्तो आवाज आयो। तर नदी पारी भने कोही पनि थिएन। म चाहिँ पहिलोचोटि मलामी गएका कारण होला मलाई डर लागिरहेको थियो। अरू भने सामान्य नै थिए। तर फेरि केही बेरमा नै नदीको पारीबाट छोरा मान्छे चिच्याएको र रोएको आवाज आयो। त्यो आवाज हामी सबैले प्रष्टै सुन्यौँ र त्यो आवाज अरू कसैको नभएर त्यही जलिरहेको छिमेकी अङ्कलको नै थियो। र रोएको र चिच्याएको आवाज भने बेला बेला आइरहेको नै थियो। तर जब छिमेकी अङ्कलको शव जलेर सकियो त्यसपछि भने चिच्याएको रोएको कराएको आवाज भने आउन ठप्पै बन्द भयो। त्यसपछि त्यहाँको सबै प्रक्रिया सकिएपछि हामी बसमा घरतर्फ लाग्यौँ। बसमा यात्रा गर्दा भने मेरो मनमा धेरै अनौठा कुराहरू खेलिरहेका थिए र केही समयको यात्रापछि हामी सबै छिमेकी अङ्कलको घर आइपुग्यौँ। त्यसपछि हामी सबै मलामी गएका टोलीहरू त्यहाँबाट आफ्नो आफ्नो घरतर्फ लाग्यौँ। म चाहिँ घर गएर आमासँग सुनपानी मागेर घर बाहिर नै नुहाई धुवाई गरेर बल्ल घरभित्र प्रवेश गरे। त्यसपछि म खाना खाएर कुर्सीमा आराम गरिरहेको थिएँ। त्यही बेला आमाले, बाबु तिमी कुरुवा बस्न जान्छौ कि जाँदैनौ भनेर प्रश्न गर्नुभयो। छिमेकी भएका नाताले नाइ भन्न मिल्दैनथ्यो। त्यसैले मैले अँ जाने हो नि आमा भनी मैले जवाफ दिएँ। त्यसपछि म एकैछिनमा छिमेकी अङ्कलको घरतर्फ लागेँ। म त्यहाँ पुग्दा भने भजन गर्ने टोलीहरू आउनु भइसकेको थियो। एकातिर भजन चलिरहेको थियो भने अर्कोतिर हामी ठिटा र बुढाहरू तास खेल्दै चिया पिउँदै थियौँ। केही बेरमा भजन सकिएपछि भजन गर्ने टोलीहरू सबै आफ्नो आफ्नो घरतर्फ लागे र अब भने हामी कुरुवाहरू बाहेक त्यहाँ कोही पनि थिएन। हामी भने तास खेलिरहेका थियौँ र त्यही बेला छिमेकी अङ्कलको घरको 200 मिटर दूरीमा रहेको बाँसखारीबाट आवाज आउन थाल्यो। त्यो आवाज भने कसैले बन्चरोले बाँस काटिरहेको आवाज थियो। सुरुमा भने हामीले त्यो आवाजलाई वास्ता गरेका थिएनौँ, तर पछि भने त्यो आवाज दोहोरिँदै नै गयो। हामीले भने त्यहाँ अन्धकार भएका कारण कोही पनि देखिरहेका थिएनौँ। त्यहाँ कुनै बत्ती पनि थिएन। हामीलाई भने अलिअलि डर लागिरहेको थियो। तर डर लागे तापनि एकचोटि त्यहाँ गएर नै हेर्ने भनेर हामीले निर्णय गर्यौँ। हामी 8 जना भएर टर्च बाल्दै त्यस बाँसघारीतर्फ गयौँ। तर जब हामी त्यस बाँसघारीको नजिक पुग्यौँ, त्यहाँ कोही पनि थिएन र त्यो आवाज पनि आउन ठप्पै बन्द भयो। तर एउटा अचम्मको कुरा के थियो भने त्यस बाँसघारीको छेउमा एउटा बन्चरो थियो र त्यो बन्चरो अङ्कलको नै थियो। त्यसपछि हामी बन्चरो त्यहीँ छोडी अङ्कलको घरतर्फ लाग्यौँ र उहाँको श्रीमतीलाई यसबारे सोध्यौँ। उहाँले भन्नुभयो कि अङ्कललाई घाँस दाउरा काट्न निकै रमाइलो लाग्थ्यो रे, त्यसैले अङ्कलले झुक्किएर त्यो बन्चरो त्यहाँ छोडेको हुनुपर्छ भनी भन्नुभयो। त्यसपछि हामी फेरि तास खेल्न सुरु गर्यौँ र करिब 2 बजे राति हामी सबै निदायौँ। अनि भोलिपल्टै बिहान हामी सबै आफ्नो आफ्नो घरतर्फ लाग्यौँ। घर पुगेर मैले सबै घटनाबारे मेरी आमालाई सुनाएँ। अनि आमाले भन्नुभयो कि अङ्कलको मृत्यु अकालमै भएका कारण यस्तो यस्तो घटना घटेको हुनुपर्छ भनी भनेर भन्नुभयो।
तेस्रो घटना।
मेरो नाम शुभम हो र यो कहानी मलाई मेरो हजुरबुबाले सुनाउनु भएको कहानी हो र म हजुरहरूलाई मेरो हजुरबुबाको बोलीबाट यो कहानी सुनाउन गइरहेको छु। एक समयको कुरा हो, एउटा केटी थिई जो हाम्रो गाउँमा बेला बेला आउने गर्थे। उसको नाम रचना थियो। रचना 14 सालकी थिइन् होला त्यतिखेर। उनी बेला बेला आफ्नो छुट्टी मनाउन आफ्नो हजुरबुबा हजुरआमाको घर आउने गर्थिन्। जब पनि रचना आफ्नो हजुरबुबाको घर जान्थिन्, उसको हजुरआमा र हजुरबा उसलाई भेट्न पाउँदा निकै खुसी हुन्थे। तर यो कुरा कसैलाई पनि थाहा थिएन कि अब चाँडै उनीहरूको खुसीले भयानक रूप लिन्छ भनेर। केही दिन भने रचनाको दिन गाउँमा एकदमै राम्ररी बित्छ। तर एक दिन रचना आफ्नो साथीहरूसँग गाउँको बगैँचामा रमाउँदै खेल्दै थिइन्। खेल्दै गर्दा उनले एउटा बेलौतीको रुख देख्छिन्। त्यसपछि उनले आफ्नो साथीहरूलाई बेलौती टिप्न जाम भनेर भन्छिन्। रचनाले हातमा ढुङ्गा लिएर बेलौती भुइँमा झार्ने कोसिस गर्छिन् र उनको ढुङ्गाले लागेर बेलौती भुइँमा पनि झर्छ। तर बेलौती झरेर गुर्किएर एउटा थैलोको टुक्रा थिन पुग्छ। त्यो थैलो भने जमिनमा गाडिएको हुन्छ र सानो कपडाको टुक्रा मात्र देखिन्छ। रचना जब बेलौती लिन पुग्छिन्, उनले त्यो थैलो देख्छिन् र त्यो के हो, त्यसमा के होला भनी मनमनै सोच्न थाल्छिन्। यो सोचेर उनले थैलो जमिनबाट निकालेर खोल्छिन्। खोल्दा भने त्यस थैलोमा हातको बाला भेटिन्छ। त्यो बाला भने निकै पुरानो देखिन्थ्यो। रचनालाई भने थाहा थिएन कि यो बाला उनको जीवनको भयानक हिस्सा बन्नेवाला छ भनेर। त्यो बालाले रचनालाई एकदमै आकर्षित गरिरहेको थियो र त्यसैले रचनाले त्यो बाला आफ्नो घर लिएर जान्छिन्। घर आएपछि उनले आफ्नो हजुरआमालाई सबै कुरा बताउँछिन् र त्यो भेटाएको थैलो भित्रबाट निकालेको बाला पनि हजुरआमालाई देखाउँछिन्। त्यसपछि उनको हजुरआमा एकदमै आत्तिनुहुन्छ र त्यसपछि हजुरआमाले जे कुरा भन्नुहुन्छ त्यो सुनेर रचना थरथर काम्न थाल्छिन् र एकदमै डराउँछिन्। रचना यो कुराले डराउन त डराउँछिन्, तर उसलाई भने यस्तो कुरामा धेरै विश्वास लाग्दैन। त्यस दिन रात परेपछि रचना खाना खाएर आफ्नो कोठामा सुत्न भनी जान्छिन्। बिस्तारामा पल्टिँदै हजुरआमाले भनेका कुराहरू र त्यो बालाबारे मनमनै कुरा खेलाउँदै उनी भुसुक्कै निदाउँछिन्। रातको करिब 12 बजेतिर उसको कोठाको बत्ती आफै बल्ने र निभ्ने भइरहेको हुन्छ।
त्यति बेला भने रचना निद्राबाट बिउजिन्छिन्। निद्राबाट बिउजिसकेपछि कोठामा हेर्दा कोठा अँध्यारो हुन्छ र बत्ती बलिरहेको हुँदैन। उसलाई भने त्यति बेला तिर्खा लागिरहेको थियो र उसले आफ्नो बिस्ताराको छेउको टेबलमा राखिएको पानी पिउन भनी टाउको घुमाउँछिन्। त्यति बेला भने उसले टेबलको पछाडि कुनामा कुनै महिला बसिरहेको देख्छिन्, जसको आँखा एकदमै रातो र त्यस महिलाले रचनालाई नै घुरेर हेरिरहेकी थिइन्। रचना त्यतिखेर एकदम डराउँछिन्। रचना चिच्याउँदै आफ्नो हजुरआमाको कोठामा जान्छिन्, तर हजुरआमाको कोठामा पुग्दा त्यहाँ उसले हजुरआमा देख्दैनन्। जब रचना बरन्डामा पुग्छिन् त्यहाँ उनले आफ्नो हजुरआमा भुइँमा बेहोसी अवस्थामा पल्टिरहेको देख्छिन्। त्यसपछि भने रचना झन डराउँछिन् र डराउँदै हजुरबुबालाई खोज्न थाल्छिन्, तर उनले हजुरबुबा पनि कतै भेट्दैनन्। जब रचनाले पुरै घरमा अँध्यारोमा आफू एक्लो भएको थाहा पाउँछिन्, उनी निकै डराउँछिन्। उनी पसिनाले लतपत्त हुन्छिन् र एकदमै डरले उनी बेहोस हुन पुग्छिन्। जब बिहान रचनाको आँखा खुल्छ, उनले आफ्नो हजुरबुबा र हजुरआमा आफ्नो अगाडि देख्छिन् र रचनाले सबै कुरा आफ्नो हजुरबा र हजुरआमालाई सुनाउँछिन् र उनीहरूलाई प्रश्न पनि गर्छिन्, हजुरआमा तपाईँ त हिजो राति बरन्डामा बेहोसी अवस्थामा हुनुहुन्थ्यो र हजुरबा तपाईँ त घरमै हुनुहुन्थिएन त। यो सुनेर हजुरआमाले भन्नुहुन्छ, हामी दुवैजना आफ्नै कोठामा नै सुतिरहेका थियौँ। त्यसपछि हजुरआमाले सबै बुझ्नुभयो र भन्नुभयो, यो सबै त्यो चुडेलले गर्दा भएको हो। त्यो बाला अब त्यस थैलोमा राखिदिनुपर्छ, नत्र भने त्यो चुडेल यस घरबाट जाँदैन। अनि रचनाले भन्छिन्, जाम न त हजुरआमा, त्यो बाला त्यस थैलोमा राखेर फर्किम। त्यसपछि हजुरआमाले भन्नुहुन्छ, नाइ, त्यो चुडेलबाट मुक्त हुन छ भने तिमी एक्लै त्यो पनि राति गएर बाला त्यस थैलोमा राखिदिनुपर्छ, किनभने त्यो चुडेल हाम्रो पछाडि नभएर तिम्रो पछाडि लागेको छ। रचना त्यो सुनेर झसङ्ग हुन्छिन्, तर हिम्मत भने हार्दिनन् र हिम्मत गरेर हुन्छ म जान्छु भनेर भन्छिन्। यो काम त्यस चुडेलले सजिलै गर्न दिँदैन भन्दै हजुरआमाले राति बगैँचा जानभन्दा पहिला एउटा मन्त्र फुकेको जन्तर रचनालाई लगाइदिनु भयो। रात परेपछि भने रचना एक्लै त्यो बगैँचातर्फ निस्किन्छिन्। उनी जब हिँड्दै गर्छिन्, पछाडिबाट कोही कराएको रोइरहेको आवाज आउँछ। रचना त्यो आवाज सुनेर निकै डराउँछिन्, तर उनलाई भने हजुरआमाले भनेको सबै कुरा याद आउँछ कि त्यो चुडेलले तिमीलाई आफूतर्फ आकर्षित गर्छ, तर तिमी त्यतातिर ध्यान नदेऊ, नत्र चुडेलले उल्टै तिमीलाई कब्जा गर्छ। एकचोटि मात्र तिमीलाई त्यस चुडेलले कब्जामा गर्यो भने त्यसपछि हामीले जे गरे पनि केही हुनेवाला छैन। त्यो चुडेलले तिमीलाई मार्न पनि सक्छ। रचना यो सबै कुरालाई ध्यानमा राख्दै रचना सरासर हिँड्छिन्। एकछिनपछि थैलोनिर पुग्छिन्। त्यति बेला उनलाई महसुस हुन्छ कि उनको पछाडि कोही उभिएको छ भनेर। उनी डरले पसिना पसिना हुन्छिन्, तर हिम्मत गरेर बाला त्यस थैलोमा राखेर उनले त्यस थैलोलाई जमिनमा गाडिदिन्छन् र पछाडि नहेरी सिधै सरासर घरतर्फ जान्छिन्। फर्कने बेला भने उनलाई कसैले बोलाएको, कराएको, चिच्याएको आवाज आउँछ, तर उनले पछाडि फर्केर हेर्दिनन्। घर पुगेपछि भने सबै सामान्य हुन्छ र डरका कारणले त्यसको भोलिपल्टै उनी आफ्नो आमा बुबा भएको ठाउँमा जान्छिन्। त्यस घटनापछि भने मैले रचनालाई यस गाउँमा आएको देखेको छैन।
बरु रचनालाई भेट्न उनको हजुरबा हजुरआमा उल्टै रचनाको घर जानुहुन्छ। साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो कहानीहरू सुन्नु भएको छैन भने यस च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।